हिमाली राज्य सिक्किमको पूर्वी भागमा पर्ने 12,310 फिटको उचाइमा रहेको चर्चित पर्यटकीय गन्तव्य छाङ्गु झील आज बिहानैदेखि ढ्याङ्ग्रो, झ्याम्टा, डमरू र मुन्दुमका स्वरहरूले सज्जित लोक परम्पराको लयमा झुमिरहेको थियो। भदौरे पुर्णिमाको दिन छाङ्गु झील मुन्दुमको धुनमा बिउँझन्छ। सधैँ प्रकृतिको नजिक बस्ने छाङ्गु भदौरे पुर्णिमाको दिन भने छुट्टै विशेषता बोकेर बसेको हुन्छ। छाङ्गुको चिनारी हो भदौरे पुर्णिमा भने यसले लोक जनजीवन र परम्परालाई रुचाउनेहरूको निम्ति धेरैको ध्यान खिच्न सफल भएको छ। छाङ्गु पोखरीमा वर्षेनी पालन गरिने भदौरे पुर्णिमा भव्यताको साथमा यस वर्ष पनि पालन गरियो। परापूर्वकालदेखि छाङ्गु झीलमा पालन गरिने यो परम्परागत पर्वमा मुख्य अतिथिको रूपमा वन पर्यावरण तथा वन्यप्राणी प्रबन्धन विभागका मन्त्री कर्मा लोडे उपस्थित थिए। कार्यक्रममा छाङ्गु, छिप्सु र थेगु गाउँका स्थानीय कलाकारहरूले देशभक्ति र लोकनृत्य प्रस्तुत गरेका थिए। यसैगरी अतिथि कलाकारको रूपमा गान्तोक र काबी गाउँबाट पनि कलाकारहरू भदौरे पुर्णिमाको कार्यक्रममा सहभागी बन्न आइपुगेका थिए। कार्यक्रमको मुख्य आकर्षणको रूपमा राजधानी गान्तोक र छाङ्गु वरिपरिबाट छाङ्गु झीलमा पूजा अर्चना गर्नको निम्ति पुगेका झाँक्री, माता, बोन्पो, माङपा, याबा, फेदङबा र बुङथिङहरूको छुट्टै लोक परम्परागत प्रस्तुतिसित उपस्थिति रहेको थियो। झाँक्रीहरूले ढ्याङ्ग्रोको ताल, झ्याम्टा र डमरूको आवाजले छाङ्गु झीललाई गुन्जयमान बनाएका थिए। छाङ्गु पोखरी संरक्षण समितिद्वारा आयोजित कार्यक्रम छाङ्गु झीलको संरक्षणको निम्ति जनजागरुकता प्रदान गर्न पनि रहेको छ। कार्यक्रमको बारेमा बताउँदै आयोजक समितिकी अध्यक्ष तथा पञ्चायत अध्यक्ष श्रीमती रिन्जिङ डोमाले छाङ्गु पोखरी संरक्षण समितिले यो कार्यक्रम 2013 सालदेखि निरन्तर रूपमा गर्दै आइरहेको बताइन्। उनले यसरी भव्य रूपमा कार्यक्रम नै आयोजन गरेर मनाउन थालेको भए पनि यहाँ झाँक्री र माताहरूले भने परापूर्वकालदेखि नै भदौरे पुर्णिमाको दिन छाङ्गु झीललाई साक्षी राखेर देवी देवताको पूजा अर्चना गर्दै सिक्किमको शान्ति र समृद्धिको कामना गर्दै आइरहेको बताइन्।
अरे
भदौरे पुर्णिमा तपाईँहरू PSS गर्दैछ है, यो यसको उद्देश्य के हो र अब यसले यहाँको विशेष गरेर छाङ्गु लेकलाई प्रोटेक्सनको लागि कस्तो सपोर्ट गर्छ तपाईँ?
हजुर, यो भदौरे पूर्णिमा मिन्स अब हामीले गुरु पूर्णिमा पनि भन्ने भएको गर्ने भएको छ, भन्ने गर्छन्। अन्त यो अब मनाएर अब बेनिफिट त होइन, यो चाहिँ अब सबैको सुख शान्तिको लागि हामीले सधैँ नै मनाउँथ्यौँ सालै पछि। पहिला 2013 जब म फर्स्ट पञ्चायत भएर आएँ तबदेखि नै मनाउँदै, 2012मा पञ्चायत भएँ, त्यहाँदेखि 13देखि चाहिँ हामीले मनाउँदै आएको यो भदौरे पुर्णिमा। पहिला चाहिँ हामी जब सानो सानो हुन चाहिँ अब हाम्रो बाउआमाले हामी हिँडेरै आउने गर्थ्यौँ। यहाँ झाँक्रीहरू तल गान्तोकबाट, बुसुकबाट, नाथाङ, कुपुक, यहाँ वरिपरि थुप्रो गाउँहरू छ नि त, हिँडेरै आएर झाँक्री डान्स गरेर हामीले सेसे बुम्बा पनि भन्ने गर्ने छ यसलाई चाहिँ, यो उयो के भन्छ यो फेस्टिभललाई चाहिँ। अन्त अहिले चाहिँ अब अलिकति नयाँ स्टाइलले भदौरे पुर्णे हो। यसले चाहिँ अब बेनिफिट चाहिँ होइन, अब सबैको सुख शान्तिको लागि हामीले यो पूजा चाहिँ आयोजन गरेको छ।
पिएसएसले जुन एउटा छाङ्गुको सफाइको लागि, यसको प्रोटेक्सनको लागि, कन्जर्भेसनको लागि काम गर्दैछ है, यसमा अब यो एउटा सेड्युल पनि पर्दाखेरि यसले तपाईँलाई राम्रो गरेको छ कि गरेको छैन यो फेस्टिभल मनाउँदाखेरि?
नै सर।
किनभने पोखरीमा धेरै पूजा अर्चना पनि गर्छ है।
नै होइन, हामीले जब अब हिजो स्टार्ट गरेँ, अब यो पन्डल सन्डल बनाए सबै गरेँ होइन ल, त्यहाँदेखि भोलि चाहिँ फेरि हामीले सबै यहाँ सफाइ अभियानै राख्छ। आज चाहिँ सक्छ यो पूजा, भोलि चाहिँ हामी फेरि सबै गाउँले भएर सफाइ अभियान गरेर अन्त यस्तो केही मैला सैला यस्तो केही हुने गर्दैन, राम्रै हुन्छ ल।
तपाईँ बासिन्दा, गाउँको बासिन्दालाई छाङ्गु लेकको कतिको माने तपाईँहरूलाई महत्त्व छ?
हामीलाई त अब यस्तो हो नि त, हाम्रो त रोजीरोटी यही छाङ्गु लेकबाटै हुँदैछ नि त। अब टुरिस्ट हजारौँ आउँछ होइन, हामीलाई गभर्मेन्ट जब यस्तोसँग मतलब छैन, हामीलाई त टुरिस्ट आइदियो भने भइहाल्यो। हामीलाई त यो लेकले त सबैको यहाँ अब गाउँलेको त रोटी रोटीबाट भइराखेको छ नि त।
यसैगरी पोखरी संरक्षण समितिका कार्यालय सचिव साङ्गे शेर्पाले समितिद्वारा छाङ्गुको संरक्षण गर्नका साथै स्थानीयहरूको निम्ति राम्रो सहयोग पनि प्राप्त भएको हुनाले यहाँ आउने पर्यटकहरूलाई स्वच्छताको निम्ति पनि जागरुक गराउने र स्थानीयहरूलाई पनि स्वच्छताको निम्ति जागरुकता प्रदान गर्दै गरेको बताए। यसैगरी उनले कार्यक्रमले मानिसहरूमा जागरुकतासितै परम्पराको संरक्षण गर्न पनि अभिप्रेरित गर्ने भएको बताए।
पिएसएसको उद्देश्य र अब यहाँनिर छाङ्गु झिललाई कन्जर्भेसन गर्नेमा कतिको सक्सेस हुनुहुन्छ तपाईँहरू र यो भदौरे पूर्णिमाले जुन फेस्टिभल तपाईँहरूले मनाउनुहुन्छ यसले चाहिँ त्योसँग रिलेटेड छ कि छैन?
हजुर, एक्चुअली चाहिँ हाम्रो छाङ्गु पोखरी संरक्षण समिति चाहिँ एउटा लेक कन्जर्भेसन कमिटी हो है। यसलाई यहाँ चाहिँ लेक कन्जर्भेसनको लागि एक्चुअली फर्म गरेको, यो चाहिँ गभर्मेन्टको फरेस्ट डिपार्टमेन्टको अन्डरमा हो। र तपाईँहरूले यादै छ हामीले काम गरेको लगभग 13 देखि 14 वर्षको बिचमा भइसक्यो अन्तर है। र हामीले कन्जर्भेसनको काम त छाङ्गु लेकको वेस्ट म्यानेजमेन्ट भयो, यहाँको प्रोटेक्सन, लेकलाई प्रोटेक्सन गर्नु है, सिल्टेसनबाट बचाउनु, यसलाई ओपन डेफिकेसनबाट बचाउने हामीले पोखरी संरक्षण समितिले बारम्बार पहिलादेखि नै प्रयास गरेर आइरहेछ है। र यो भदौरे पुर्णिमा पनि एउटा हाम्रो पोखरी संरक्षण समितिको एउटा क्यालेन्डर डेमा पर्छ है। यो चाहिँ किन पर्यो भन्दा त पहिला यो भदौरे पुर्णिमा चाहिँ हराइसकेको थियो। रोड वाइडनिङको कामहरू हुँदाखेरि चाहिँ बाटो नहुँदाखेरि है, मान्छेहरूको अनम्यानेज हुँदाखेरि चाहिँ यो हराइसकेको थियो। र पोखरी संरक्षण समितिको एउटा एचिभमेन्ट पनि हो यो पर्वलाई एउटा रिभाइभ गरेर यसलाई म्यानेज पाराले गरेर चाहिँ पब्लिकहरूलाई हामीले इन्भिटेसन गरेर है, मिनिस्टर साहबहरू, हाम्रो ठुल्ठुला नेताहरू प्लस हाम्रो डिग्निटरिजहरूलाई बोलाएर चाहिँ यो पर्वलाई धुमधामसँग आजसम्म मनाइरहेछ। अब पहिला त अनम्यानेजै हुन्थ्यो, अहिले चाहिँ हाम्रो पोखरी संरक्षण समिति फर्मेसन भएकोदेखि चाहिँ त्यसको बाददेखि चाहिँ हामीले यो म्यानेज गरेर चाहिँ यो पर्व चलिरहेछ। अब कन्जर्भेसनको विषयमा भन्नु भन्दाखेरि चाहिँ अब पिएसएसले छाङ्गु पोखरी संरक्षण समितिले चाहिँ कन्जर्भेसनको काम चाहिँ यहाँ गरिरहेछ, वेस्ट म्यानेजमेन्ट गरेछ, हाम्रो रिसोर्स रिकभरी सेन्टर छ है। अन्त यो लेकको छेउमा चाहिँ ओपन डेफिकेसनको चाहिँ पुरा प्रब्लम हुँदै थियो है। त्यो पनि हामीले एउटा के भन्छ यो मोबाइल टोइलेट लिएर हामीले इन्स्टल गरेको छ त्यहाँ है। अन्त आजको यो मेसेजमा म ड्राइभर्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु है कि उहाँहरूले आफ्नो टुरिस्टलाई चाहिँ त्यो मन्दिरको अपोजिटतिर, मन्दिरको छेउछेउतिर चाहिँ ओपन युरिनेसन गर्नु नदिया जाओस्। उहाँहरूलाई पनि याद छ कि हामीले मोबाइल स्टल लगाएको छ है, त्यहाँनिर मोबाइल टोइलेटमा नै गएर उहाँहरूले त्यहीँ नै ओपन युरिनेसन चाहिँ त्यहीँ नै गरिदिनु भनेर चाहिँ म यहाँबाट एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु।
लोकलको सपोर्ट कस्तो छ तपाईँको इनिसिएसनमा?
अब लोकल भन्नु पर्दा चाहिँ हाम्रो छाङ्गु वार्डमा चाहिँ हाम्रो तिनवटा गाउँ आउँछ, छाङ्गु, थेगु, छिप्सु आउँछ। र लोकलको हाम्रो पोखरी संरक्षण समितिलाई एकदमै सपोर्ट गर्नुहुन्छ, किनभने पोखरी संरक्षण समितिले चाहिँ यो आयोजित मात्रै गरेको र यसमा चाहिँ थुप्रैजना हाम्रो गाउँकै मान्छेकोहरूको, लोकलहरूको, हाम्रै पोखरी संरक्षण समितिको मेम्बर्सहरूको नै हात छ है। उहाँहरूले आएर सघाएर नै यो एउटा प्रोग्राम सक्सेसफुल हुँदै पहिलादेखि नै आइरहेछ। यस्तै अब पोखरी संरक्षण समिति एक्लैले भयो भने चाहिँ फिल्डमा चाहिँ के त्यस्तो गर्नु त सक्दैन जस्तो लाग्यो है। अब यो गाउँलेहरूको सपोर्ट बिना त हामीले यस्तो एउटा राम्रो प्रोग्रामलाई सेट गर्नु चाहिँ धेरै साह्रै नै पर्छ। तर हाम्रो गाउँलेहरूले पनि हामीलाई सघाउँछ र हामीले पनि गाउँलेहरूलाई पोखरी संरक्षण समितिबाट पनि धेरै धेरै इन्डिभिजुअली बेनिफिट नभए पनि एउटा पब्लिकली है, एउटा कम्युनिटीलाई भनेपछि ओभरअलमा चाहिँ बेनिफिट चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अर्कोतिर आफू 11 वर्षको उमेरदेखि नै झाँक्री उत्रिएपछि छाङ्गु झिलमा भदौरे पुर्णिमाको दिन पूजा अर्चना गर्न आइरहेको बताउने वाइबी थापाले यस पोखरीमा छ्याछ्याती देवी देवताको बास रहेको हुनाले सबैको मनोकामना पूर्ण हुनका साथै सिक्किमको शान्ति र समृद्धिको कामना गर्दै प्रत्येक वर्ष पूजा अर्चना गर्न आउने गरेको बताए। यद्यपि कोभिड कालको कारण गत वर्ष भने पूजा अर्चनाको निम्ति आफू आउन नसकेको उनले जानकारी गराए।
के मनाउन थालेको र यहाँनिर छाङ्गुमा मनाउनुको महत्त्व चाहिँ के छ होला?
यो भदौरे पुर्णे चाहिँ अब पहिला सत्यजुगदेखि मानेको हो यो। उहिले अब छाङ्गुमा यहाँ पोखरीमा एकदम यो नामु झङ्क्रेना गोठु नाग नगनी महादेव जलदेवी सेती देवी सेती नाग देवताहरू उत्पत्ति भएर चाहिँ मनुखीले चाल पाएर त्यहाँबाट यहाँ सत्यको देवी देवताहरू रहेछ भनेर बास गरेको रहेछ भनेर चाहिँ एकदम तपाईँको यहाँ चाहिँ अब उहिलेदेखि नै मानेको गुनेको हो। हामीले चाल पाउँदा नि मानिराखेकै थियो। यहाँ एकदम मान्थ्यो जान्थ्यो। यहाँनिर एकदम सबै थामी झाँक्रीहरू ओझा बिजुवाहरू आएर पूजा गर्थ्यो यहाँ छाङ्गु पोखरीमा। र यहाँ पूजा गरेर चाहिँ तपाईँको यहाँको अब सबैलाई शान्ति होस्, सिक्किममा शान्ति होस्, सबैलाई शान्ति होस्, सबैलाई राम्रो होस्, फलिफाप होस्, दुख बिमार रोग कष्ट रुढीबाढी हैजाहरू नआओस् भनेर यहाँ पूजा गरिन्थ्यो। तपाईँको यहाँको अब यहाँ वन झाँक्रीहरू, ज्वालामुखी देवी, यहाँ 3 कन्या 5 कन्या 7 कन्या 9 कन्या देवीहरू र यहाँ लामा लबिनी नाग नगनी गुम्बा गुम्बिनी र यहाँ सिक्किमका देवता र उँभो छोटाछिन बडाछिन माछिन कुचिनको देवी देवता, टिबेटका देवता, इन्डिया भारतका देवी देवताले नि यहाँ बास गरेर शीतल तापेर नुहाई धुवाई गरेर चाहिँ उँधौली उँभौली जानुहुन्थ्यो। यहाँ देवताहरू यसरी हिँड्नुहुन्थ्यो।
र तपाईँ कहिलेदेखि यहाँनिर आउनुहुँदैछ? तपाईँ आफै पनि पूजा गर्नु र स्थानीयहरूको विश्वास कस्तो छ यसमा?
यहाँनिर अब म चाहिँ तपाईँको उहिले 11 वर्षदेखिको उमेरबाट आएको। तपाईँको 7 वर्षमा चाहिँ म गुरुजी भएको थिएँ। अन्त 11 वर्षको उमेरमा चाहिँ म यहाँ आएको थिएँ, तर मेरो गुरु थिएन। गुरु नहुँदाखेरि चाहिँ मलाई चाहिँ छाङ्गु पोखरीको देवताले नै सपनामा सबै ज्ञान विद्या बुद्धिहरू दिएको र कतिवटा उपकारहरू गर्नु, देवी देवता बुझाउनु, ग्रह दशाहरू काट्नु र धेरैवटा आजा पूजाहरू गर्ने शक्ति यहीँको देवी देवताले सपनामा दिनुभएको थियो। र म 11 वर्षको उमेरमा त्यतिखेर त गाडी थिएन, हिँडेर आयौँ हामीहरू। 2 दिनमा यहाँ आइपुग्थ्यौँ र यहाँ पूजा गरेर जान्थ्यौँ। यहाँ मन्दिर थिएन, तपाईँ यहाँ पारी जानु पर्थ्यो पहिला चाहिँ पूजा उताबाट घुमेर। अहिले चाहिँ अब मन्दिरले गर्दा कतिजना बुढाबुढी अब सानो नानी हिँड्नु सक्दैन भनेर यहाँ मन्दिर बनाएर एकदम राम्रो भयो, सजिलो छ अहिले तपाईँको।
यहाँ त्यो पारिपट्टि चाहिँ बोजू झाँक्री कसो हुनुहुन्छ के भन्नु?
यहाँनिर चाहिँ तपाईँको एकदम यो पारी चाहिँ तपाईँको वन झाँक्री पनि खेल्छ, शिवजी, महादेव, लामा लबिनी, नाग नगैनी र देवीहरू सबै खेल्ने स्थान छ त्यहाँ चाहिँ, वासस्थान देवताको। कोही बेला यहाँनिर अब देखिन्छ तपाईँको पूर्णेमा तपाईँको मैले एकताल देखिरहेको थिएँ, म यहाँ माथि चिन्ता गर्न आएको थिएँ माथि गाउँमा। अन्त राति मलाई अचानक ठुलो हिउँ परेको थियो। राति उठेर बाहिर हेर्नु मन लाग्दाखेरि चाहिँ यहाँबाट चाहिँ सेतो घोडा कुदेर आएर चाहिँ ठक्कै त्यहाँ आएर चाहिँ बास बसेर त्यहीँ अलाप हुनुभयो। सेतो घोडा यो माथि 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 गएर कुदेर आएर त्यहाँबाट चाहिँ अब एकताल चाहिँ मैले यहाँबाट देखिरहेको थिएँ, त्यहाँ चाहिँ गाईको मुखबाट यसरी हल हल पानी आउँदै गरेको पनि देखिरहेको थिएँ मैले तपाईँको। अन्त तरिकाले आफ्नो आफ्नो विचारले देखिँदो रहेछ त्यो चाहिँ तपाईँको त्यस्तो छ।
छाङ्गु लेकको।
यहाँ चाहिँ तपाईँको उहिले यहाँ चौरी गोठ थियो अरे, तपाईँको ट्याम्मै चौरी गोठ थियो अरे। चौरी गोठ हुँदाखेरि चाहिँ एउटा सत्यदारको एउटा बुढी मान्छे थियो अरे। त्यहाँबाट बुढी मान्छेलाई चाहिँ तपाईँको सपनामा दिएको रहेछ, यहाँनिर चाहिँ माथि उँभोबाट पोखरी यहाँ सर्छ, यो यहाँबाट चाहिँ गोठ हटाइदिनु भनेर सूचना दिएको थियो अरे सपनामा 5 दिन अगाडि नि। 5 दिन अगाडि सूचना दिँदाखेरि चाहिँ अब त्यो बुढी मान्छेले अरू गोठालाहरूलाई सबलाई यहाँ त पोखरी आउने रहेछ, यो गोठ हटाउनु पर्छ, हामीहरू सरौँ भन्दाखेरि ए यो पग्ली बुढीको कुरा के होइन होला, यो ढाँटेको कहाँ हुन्छ पोखरी कहाँ सर्छ भनेर भन्यो अरे। त्यहाँबाट उसले सबै सम्झायो अरे। त्यसको 5 दिनमा त्यो बुढी भटिनीले त गोठ चौरी गोठ खेदेर उँभो लग्यो अरे। अन्त त्यहाँबाट उसले भनेको 5 दिनमा चाहिँ 12 बजी राति चाहिँ यहाँ एकदम ऊ माथि यो डाँडामा चाहिँ एकदम गोठालाहरू त यहाँ मजाले बसिरहेको थियो अरे, गोठहरू सबै चौरी गोठहरू थियो अरे। यो माथि आवाज आयो अरे डाँडामा, हामीहरू आउँदैछौँ है छडै भनेर एउटा आवाज आउँदाखेरि चाहिँ एकखेप ठुलो आवाज आएर यो जम्मै थर्कियो अरे। थर्किसकेपछि यहाँ प्लुङ्गै पानी निक्लेर चौरी गोठ मान्छे सबै यहाँ चाहिँ अलाप भएको डुबेर। त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ अलाप हुँदाखेरि चाहिँ यहाँ ठुलो पोखरी बस्यो। पोखरी बस्दाखेरि चाहिँ यहाँ देवी उत्पत्ति भएको तपाईँको। अन्त एउटा धामी झाँक्रीको जिउमा चढेर चाहिँ नि यहाँको देवीले भनेछ, हामीहरू चाहिँ यहाँ देवी बास गरेको छौँ। यहाँ अब यहाँ चाहिँ भन्छ नामु झङ्क्रे झङ्क्रेन गोठु नाग नगिनी महादेव जलदेवी सेती देवी सेती नाग देवता शिवजी यहाँ हामीहरू चाहिँ उत्पत्ति भएको छौँ।
हाम्रो यहाँनिर चाहिँ फोहोर मैलाहरू नगरिदिनु, यहाँ हामीले राम्रो मनाउनु, हामी एकदम सिक्किम थेकेर थामेर बस्छौँ, सारा संसार मुलुकको धनी हौँ भनेर चाहिँ यहाँको देउताले यो धामी झाँक्रीको आङमा चढेर बगेको रहेछ। बग्दाखेरि चाहिँ त्यहाँबाट सबले यहाँ एकदम कहाँ मनाउनु पर्छ भन्दा पर ऊ पारीको भिर पहरा देखिन्छ, त्यहाँनिर चाहिँ एकदम वासस्थान रहेछ, त्यहाँ मनाउनु जानुपर्ने भदौरे पुर्णिमा तपाईँको त्यहाँ पूजा गर्न जानु पर्थ्यो तपाईँको। त्यस्तो प्रकारले चाहिँ उत्पत्ति भएको यहाँ देउता तपाईँको यो हुन्छ। अब मेरो जिउमा चढ्ने देउता अर्काको धामी झाँक्रीमा चढ्दैन, उसकोमा अब भगवती चढेको छ भने चाहिँ उसकोमा यस्तै पहेँलो लुगा लाएर आउँछ। अब हामीहरू चाहिँ वन झाँक्री खेलाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ अब रातो सेतो फेटा बाँध्छौँ, जामा पोगरी लाउँछौँ, शिवजी नौमती गाजा बाजा बजाउँछौँ, माखा मुन्द्रा रुद्राक्षहरू लाएर आउँछौँ। हामीहरू चाहिँ वन झाँक्री खेलाउने भएर तपाईँको। अन्त आफ्नो आफ्नो देवी देवता खेलाउने आफ्नो आफ्नै उहाँहरूले रुचाएको चाहिँ लुगा ड्रेस लाएर आउँछ तपाईँको।
यो प्वाकको चाहिँ के छ
उहाँको यो हिमाल कैलाश आउँदाखेरि हिमालका देवी देवताहरू बुझाउँदै आउँदाखेरि तपाईँको चराचुरुङ्गी सबै यो बोजू देवता महारानी ठगुरानीको चाहिँ यो धनी हुँदाखेरि यो चराचुरुङ्गी टाँफी पिउराको यो चाहिँ तपाईँको प्वाखहरू तपाईँको उहाँलाई चाहिँ एकदम देखाउनु सजाउनु उहाँलाई बोलाएर चढाएको यो तपाईँको शिरमा।
अहिलेको समयमा? यस्तो छ नि, कसरी देख्नुहुन्छ दुईपट्टिको?
अब यस्तो हुन्छ यो दुईपट्टिमा। अब यस्तो हो कि झाँक्री र डाक्टरको तन्त्र र मन्त्र मिल्नुपर्छ अनि बिमारी जाति हुन्छ। अब हाम्रो मन्त्र पूजा हो, डाक्टरको तन्त्र चाहिँ दबाई पानी हो। अन्त तन्त्र मन्त्र मिल्यो भने मात्रै बिमारी जाति हुन्छ। तर डाक्टरले पनि उहिले त डाक्टर थिएन, यो अगाडि त सबै धामी झाँक्री लामा फेताङ्गा बैदाङ्गा याबा बिमारी जाति पारेर पनि औषधि दबाई मुलो गरेर नि 110 120 वर्ष बाँच्थ्यो तपाईँको। अब दबाई खाएर साइड इफेक्ट हुँदैन थियो तपाईँको। अहिले अब तपाईँको अहिले चाहिँ तपाईँको उहिले त झाँक्रीकै सत्यता थियो, यो अब पछाडि चाहिँ डक्टरहरू पढेर आयो, पढेर आइसकेपछि उनीहरूले पनि यो लागु लगन लागेको त डक्टरले सक्दैन, भित्री बिमार अपरेसन गर्न सक्छ, त लिभर क्यान्सरहरू गर्न सक्छ, ज्वरो आएको आँच ज्वरो ताप ज्वरो निमोनिया भएको घाउ खटेर भएको भित्रको कुरो चाहिँ डाक्टरले गर्न सक्छ। तर बाहिरी बिमार चाहिँ डाक्टरले सक्दैन। लागु लगन भूत प्रेत आँखा चोखा डाइनी बोक्सी नजर छेद आत्मा भेद आत्मा प्रेत आत्माहरू लागेको चाहिँ डाक्टरले सक्दैन। औलाउने बौलाउने धत्तिने तर्सिने कोही लागु लगन अर्काले बिगारेको चाहिँ धामी झाँक्रीले नै गर्नुपर्छ तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ झाँक्रीको पनि सत्य छ, अहिले विश्वासले गर्नुपर्छ तपाईँको, सत्य साँचो गर्नुपर्छ। अब गर्ने गराउने दुइटाको विश्वास हुनु पर्यो, सत्य साँचो उपकार गरिदिनु पर्यो, लाग्छ उपकार। अहिले पनि त अब तपाईँको कतिवटा गाह्रो साह्रो पर्दा डाक्टरले पनि भन्छ अलि धामी झाँक्रीमा पूजापाठ गरेर घरको कुलपितृ देवी देवता बुझाएर आउनु अनि मात्रै दबाई लाग्छ होला है भन्छ नि तपाईँको। त्यसले गर्दा बिचरा उहाँहरूले भनेको डक्टरले भनेको पनि ठिकै हो बिचरा, उहाँले अब कतिवटा जान्नुहुन्न, कतिवटा हामी भित्रको कुरा जान्दैनौँ, हुन चाहिँ बराबर चाहिँ बराबरै छौँ। हामी जहाँ सत्यता र शक्ति कसरी भने निष्ठा ध्यानले पूजा गर्नु छोडे, जाँडो चाहिँ खायो, काटमार गर्यो, लोभ लालसामा फस्यो कतिजना तपाईँको, र निष्ठा ध्यान गरेन, मैला धैला बस्यो, त्यसले गर्दा पनि शक्ति हटेर गयो तपाईँको। अब निष्ठा ध्यान साफ सुग्घर सत्य साँचो गरेर एकदम आजा पूजा गरेको छ भने शक्ति हट्दैन। त्यो शक्ति त त्यस्तै छ नि, सत्यतै छ, देवी देवता उत्रिन्छ तपाईँको। अन्त देवी देवता बुझाउनै पर्छ, कुलपितृ बुझाउनै पर्छ, गाउँको देवता सात संसारी माईहरू बुझाउनै पर्छ तपाईँको, लामा लमिनी नाग नगैनी बुझाउनै पर्छ। अब पृथ्वीमा देवता छैन भन्नु भने यत्रो पोखरी छ, देवी देवता छँदैछ तपाईँको, हो है तपाईँको। अब छ नि देवता तपाईँको। 11 वर्षदेखि अहिले म 1974 को हो तपाईँको। अब अहिले 11 वर्षदेखि हिसाब जोडौँ 50 वर्षमा कति भयो? हजुर 47 वर्ष भयो सर। व्यवसाय म सानोदेखि नै गुरुजी गर्छु। सानोमा म चाहिँ अब धेरैवटा दुःख गरेँ तर मलाई थाहा भएन। गाई बस्तु पालेँ, ठिका बिहा काम गरेँ, कन्ट्र्याक्ट काम गरेँ, लेबर काम पनि गरिहेरेँ, तर सबै दुःख पाएर सपनामा नि देवी देवताहरूले त्यत्रो ज्ञान विद्या दिएको गुरुजी बनाइदिएको हामीले त्यस्तो दुःख खोजेर नहिँड्नु, आफ्नो सत्यता नछोड्नु, आज पूजै गर्नु भनेर भन्नु भएर म चाहिँ सानैदेखि अब फेरि म फेरि पूजा गर्न थालेँ। म पूजै गर्छु, मेरो व्यवसाय नै गुरुजी हो, मेरो थापा गुरुजी भन्छ मलाई।
यसैगरी गान्तोकबाट पूजा अर्चनाको निम्ति छाङ्गु झिल पुगेकी माता सुश्री अमृता विश्वकर्माले आजदेखि साउन महिनाभरि देवी देवता गुफामा बस्ने परम्पराबाट मुक्त भएको हुनाले भदौरे पूर्णिमाको दिन देवताको पूजा अर्चना सुरु हुने भएकोले यो पर्वको धेरै महत्त्व रहेको बताइन्।
आज भदौरे पुर्णिमा यहाँ आउनु, यहाँ आउनुको मेन कारण चाहिँ के, मुख्य कारण चाहिँ
हजुर, आज चाहिँ के भन्छ, साउनमा सबै देवी देवता गुफा बसेको हुन्छ। अन्त आज ठुलो पूर्णिमाको दिन चाहिँ सबै देवी देवता जागेको हुन्छ, उहाँहरूलाई चाहिँ जगाएर तीर्थ ल्याउनुपर्छ, अन्त आशीर्वादहरू राम्रो पाउँछ।
किन यहाँ छङ्गुको यसमा यो मन्दिरमा आउनु अरू
यो एकदम शुद्ध छ। हामीले चाहिँ अरू जग्गा एकदम फोहोर मैला हुन्छ, यो चाहिँ पहिल्यैदेखि देवी देवता बसेको स्थान भन्छ। अन्त हामीले आशीर्वाद राम्रो पाउँछ यहाँ आएर उहाँहरूलाई सेरगम गर्दाखेरि राम्रो आशीर्वाद पाउँछ।
यहाँ सुन्दाखेरि यहाँ कुनामा चाहिँ देवी हुनुहुन्छ अरे, कसो भन्नु सुनेको नि, त्यो कथा चाहिँ कस्तो के हो भन्नुहोस् न।
हजुर, त्यो चाहिँ पहिला यहाँनिर चाहिँ एउटा गाउँ थियो भन्छ हो, त्यो त कथामै लेखेको छ पहिला पहिलाको बुकमै। के भन्छ, एउटा सानो गाउँ थियो, बेसी पाप फैलिएर चाहिँ अब यहाँ चाहिँ त्यो बोजू देउताले चाहिँ के भन्छ पाप बेसी बढेर यहाँ चाहिँ पोखरी हुँदैछ, सबै जानु भनेर चाहिँ पाप गर्नेहरू गएन पत्तैन, उहाँहरूलाई चाहिँ यतै बगाएर अन्त चाहिँ यहाँनिर एउटा देवीले चाहिँ स्थान गरेको ठाउँ।
तपाईँकै जीवनकाल बुझ्दाखेरि नि तपाईँलाई यो माता जुन चाहिँ छ नि कहिले आएको है, कसरी आएको, के भएको भन्नुहोस्।
मलाई त यो बाजेको देउता 15मा चाहिँ बाजेको देउता चाहिँ मलाई चढ्नु भएको, अब बाजेले स्थान नपाउनु भएर उहाँको देउता सबै मलाई आउनु भएको।
अब तपाईँ यसो हेर्दा अब यङै हुनुहुन्छ है, अब अहिलेको जमानामा अब झाँक्री माताहरूमा विश्वास अलिकति कम्ती भएर गएको छ है।
हजुर, अहिलेको जमानामा विश्वास चाहिँ गर्दैन। अब विश्वास नगरे पनि हामीले पहिलाको उयो त बुझाएर जानु पर्यो। अब देवी देउता त हुन्छै हुन्छ, अब अरूले पत्याएर हामीले देखिरहेको छ नि त, हामीले अब पत्याउनेले त मान्नै पर्यो।
विश्वास त गर्नु केही गर्नुहुन्छ तपाईँहरू मान्छेलाई भन्ने कुरा?
हजुर, हामी अब आउने बिमारी आउनेलाई फुकिदिन्छ। अमृता विश्वकर्मा, स्वस्ति।
तपाईँ कहाँबाट हुनुहुन्छ?
उल्लेखनीय छ, पूर्व सिक्किमको यो चर्चित पर्यटकीय गन्तव्य छाङ्गु झिलमा भदौरे पुर्णिमाको दिन विशेष मेला पनि लाग्ने गरेको छ। यसले परम्परागत लोक जनजीवनलाई पर्यटनसित जोड्ने तथा प्रकृतिको पूजाको संवेदनालाई छुने पर्वको रूपमा आफैलाई विकास गरिरहेको छ। यसलाई वैश्विक रूपमा प्रचार गरेको खण्डमा भविष्यमा पर्यटनको दिशामा जैविक लोक परम्परामा चासो राख्नेहरूको निम्ति आकर्षणको केन्द्र बन्ने दिशामा भने दुईमत हुने ठाउँ छैन। Bureau report, Changu.